यहाँहरू सबैलाई धन्यवाद। यो भर्खरै विमोचित किताबका बारेमा, खास गरी यो किताबको सबैभन्दा लेख्ने लेखकले त लेख्नुभयो, त्यसपछिको सबैभन्दा बढी काम प्रकाशकले पनि गर्यो होला।
यो किताबको सम्पादनको लागि सरले जसरी सहयोग गर्नुभएको थियो, चैतन्य सरले चाहिँ, र त्यसको लागि उहाँलाई पनि धन्यवाद। र त्यसको लागि उपयुक्त पात्र हो कि होइन, म फेरि पनि आफूलाई प्रश्नमा राख्छु पनि। लेखकको एउटा खालको सत्ता हुँदो रहेछ किताबमा चाहिँ, र त्यो सत्ता देखिन्छ तर सम्पादकको सत्ता देखिँदैन। र मैले कति आफ्नोपन देखाउन सकेँ या आफू कति लुकाउन सकेँ थाहा छैन मलाई चाहिँ। मैले किताब मार्फत केही हदसम्म आफूलाई प्रस्तुत गर्न खोजेको छु। विगतका दुईवटा किताबहरू सम्पादन गरिसकेपछि, पुँजीवाद र नेपाल र बदलिलो नेपाली समाज सम्पादन गरिसकेपछि तेस्रो किताब सम्पादन गर्ने आँट गरेँ र यसमा फोकसको हिसाबले फेरि पनि नेपाली राजनीतिको सङ्क्रमण कसरी भयो, जसरी 3, 4, 5 दशकको हिस्ट्री हेर्ने हो भने यो कसरी सङ्क्रमणको चरणमा गुज्रिँदै गयो र त्यसमा चाहिँ के कुराले विशेष भूमिका खेल्यो भन्ने बारेमा सरकार आफ्नै विश्लेषणहरू छन्। ती विश्लेषणलाई एक ठाउँमा ल्याउनको लागि विशेष मिहिनेत गरियो र त्यसको थोरै सेरोफेरोभन्दा बाहिर रहेका कुराहरूलाई यसमा हालिएन। त्यो भनेको फेरि पनि जसो जनजातिको बारेमा, त्यस्तै दलितका बारेमा, त्यस्तै राज्य पुनर्संरचनाका बारेमा उहाँले लेख्नुभएका अरू रचनाहरूलाई यसमा समावेश गरिएन। मूलत यसमा राजनीतिक सङ्क्रमण कसरी भयो, त्यो राजनीतिक सङ्क्रमणसँग जोडेका विषयहरूलाई मात्र फोकस गरिएको छ। त्यो कुरा सँगसँगै अरू केही पक्षहरू, मूलत नेपालको लोकतान्त्रिकरणको सिलसिलामा चाहिँ एजेन्सीहरूको भूमिका कस्तो रह्यो र स्ट्रक्चरको भूमिका कस्तो रह्यो, त्यो पाटोलाई फोकस गर्ने खालका रचनाहरू कलेक्सन गरिएको छ यसमा। र अर्को एउटा पाटो चाहिँ सबभन्दा मजबुतसँग उठाइएको पाटो के हो भन्दाखेरि मार्क्सवादसँग जोडिएका बहसहरू। चैतन्य सरले मार्क्सवादको विषयमा जे जति लेख्नु भएको छ, नेपालीमा लेख्नु भएको छ, ती कुराहरूलाई एक ठाउँमा ल्याउने प्रयास गरिएको छ यसमा चाहिँ। र अर्को एउटा त्यत्तिकै महत्त्वपूर्ण पाटो कि लामो समयसम्म चैतन्य सर आफै पनि समाजवादको पक्षमा लेखिरहनु भएको थियो, बोलिरहनु भएको थियो र जब त्यो जनआन्दोलनको क्रम सकियो त्यसपछि उहाँले आफूलाई पुनर्मूल्याङ्कन गर्न थाल्नु भएको छ विचारको हिसाबले कि समाजवाद अहिले तत्कालै जान सक्ने विषय हो कि होइन, त्योभन्दा बिचको स्टेज या बिचको पिरियड हुन्छ कि हुँदैन भन्ने बारेमा उहाँको अध्ययन, चिन्तन र मनन पछाडि सोसल डेमोक्रेसीको बारेमा उहाँका कुराहरू आएको छ। यसमा त्यो पाटोमा पनि त्यत्तिकै बलियोसँग उठाइएको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँका विचारहरू सबै ठिक होलान् या सबै सत्य होलान् या सबै अनुकूल होलान् भन्ने खालको लाग्दैन। तर पनि के हुनसक्छ भन्दाखेरि हामी आफैले पनि सबै हिसाबले उहाँका रचनाहरूलाई पनि क्रिटिकल्ली हेर्नको लागि एक ठाउँमा आउनु त्यत्तिकै जरुरी छ। उहाँका विचारहरू जुन ढङ्गले चाहिँ सङ्क्रमण भइरहेछ, जसरी राजनीतिक सङ्क्रमण भइरहेछ, त्यसरी नै उहाँका विचारहरूमा जुन खालको सङ्क्रमण भइरहेछ, जुन खालको चेन्ज आइरहेछ, त्यो एक ठाउँमा आउँदाखेरि अध्ययन गर्न र नेपाली बौद्धिक वर्गले कसरी रियाक्ट गरिरहेछ यो सङ्क्रमणलाई चाहिँ, या समाजवादको बारेमा या सोसल डेमोक्रेसीको बारेमा जे जति डिस्कोर्सहरू निर्माण भएको छ त्यसमा उहाँको आफ्नो विचारलाई एक ठाउँमा ल्याइयो भने सायद हामीले बेसी बुझ्न सक्छौँ कि भन्ने हिसाबले यो कुरा यसमा समावेश गरिएको छ। र पक्कै पनि मलाई केही हदसम्म यो सम्पादनको क्रममा चाहिँ उहाँको जुन सहयोग रह्यो त्यसले थप काम गर्नको लागि प्रेरित गरेको छ। अब म के भन्न चाहन्छु भन्दाखेरि यसमा एउटा कविता छ, हाम्रो अभय श्रेष्ठको एउटा कविता छ। उहाँ के भन्नुहुन्छ भन्दाखेरि कवितामा चाहिँ कि सबै कुराहरू माथि सन्देह गर। बुद्धले जसरी सन्देहको पक्षमा बोले, मार्क्सले जसरी सन्देहको पक्षमा बोले, त्यसरी नै ती कुराहरूलाई एक ठाउँमा ल्याउने प्रयास चाहिँ अभयले गरेका थिए। र त्यो कुराको एउटा चाहिँ एक टुक्रा म यहाँ सुनाएर आफ्नो विचार राख्न चाहन्छु। सुकरात र मार्क्स अनि गान्धी, डार्विन, फ्रायड र आइन्स्टाइन हुन् तिम्रा सहयात्री। न ब्रह्मा सत्य हो न मिथ्या हो जगत, विष्णु, महेश्वर, श्रीराम, क्राइस्ट, कबीर र मोहम्मद र सन्देहको कुरा गर्ने बुद्धमाथि पनि सन्देह गर। मैले अहिले जे बोलेँ मेरो आफ्नै विचारमाथि, मैले जे काम गरेँ त्यसमाथि र सरले जे विचार राख्नु भएको छ तीमाथि पनि बहस होस्, प्रश्न गरोस्, छलफल होस् भन्ने खालको चाहन्छु। धन्यवाद।
आजको यो खास गरेर तिनजनाको कमेन्टले म धेरै धनी भएको छु वैचारिक हिसाबले।
तर आज चाहिँ मेरो किताबको विमोचनको दिन हो। आज चाहिँ मैले सुन्ने दिन हो, त्यस मनन गर्ने दिन हो, अनि छलफल गर्ने दिन फेरि पछि आउँछ भन्ने लाग्छ। आज म त्यस कारणले तपाईँलाई धन्यवाद दिनको लागि मात्र म यहाँ उभिएको छु। सबभन्दा पहिला त सर्वश्री प्रदीप गिरीजी, जोसँग मैले चिनिरहेको त हो, एक किसिमले पाठक भएर मात्रै चिने, आज भेटै भयो, हात मिलाइयो, एकदम प्रसन्नताको दिन भयो। उहाँको बुद्धिको चौडाइ देख्यो भने, अनि ऊ त्यहाँ अर्को एकजना सिकेलाल पनि हुनुहुन्छ, मैले उहाँलाई झापामा भने पनि यति धेरै थाहा छ कि उहाँहरूलाई, खास गरेर इतिहासको बारेमा, भारतको बारेमा, विश्वकै बारेमा म चाहिँ बेला बेलामा ईर्ष्या गर्छु, डाँड लाग्छ मलाई। उहाँहरू दुवैजनालाई धन्यवाद छ मलाई शिक्षा दिनुभएकोमा। आहुतिजी, जसको सोच गहिरो हुन्छ, तीक्ष्ण हुन्छ र एक किसिमले फेरि अङ्ग्रेजी ल्याउनु पऱ्यो, सिन्थेटिक हुन्छ, भने समग्रतामा बोल्नुहुन्छ। त्यसबाट पनि हामी सबै लाभान्वित भयौँ, म त लाभान्वित भएँ नै, उहाँलाई पनि धन्यवाद छ। बिन्दाजी जो एकदम इमान्दार राजनीतिज्ञ हुनुहुन्छ र सकेसम्म काममा तल्लीन हुनुहुन्छ, ट्रेड युनियनको म्यानेजमेन्टमा वुमेन महिलाहरूको बारेमा झन् बढी चासो राख्नुहुन्छ, लेख्नुहुन्छ, त्यहाँ के गर्न सकिन्छ सो गर्नको लागि उहाँ एकदम इच्छुक हुनुहुन्छ। मोडरेटर उज्जवल प्रसाई, अघि भने 50 देखि 40 हुनुभएको छैन होला, तर र उहाँको बोली सङ्गत मलाई एकदम मनपर्छ, उहाँलाई पनि धेरै धन्यवाद छ। राजनजी मेरो सम्पादक, कहिले केही कम्प्लेन गर्नुहुन्न, यो भएन उसो भएन भन्नुहुन्न, एक आफ्नै हिसाबले काम गरिराख्नुहुन्छ लामो समयसम्म। र मेरो लेखलाई, मेरो लेखनलाई जुन ठिकै ठिकै मात्र छ अलि पढ्न सकिने बनाउनुहुन्छ, उहाँलाई धन्यवाद। भूपेन्द्र खड्काजी, जसले यो किताब प्रकाशन गर्ने बेलामा तपाईँहरूको अगाडि समग्र हाम्रो अगाडि ल्याउने क्रममा नर्मलभन्दा बढी दुःख भोग्नुभयो, इधर उधर धेरै भ्रमण गर्नुभयो। त्यसै गरेर सम्पादकहरू, जसको म्यागजिन जर्नलमा यो मेरो विभिन्न लेखहरूले ठाउँ पायो पहिला पहिला, अहिले किताबको रूपमा प्रस्तुत छ, ती सम्पादकहरूलाई सबैलाई धन्यवाद। सबभन्दा बढी तपाईँहरू जो यहाँ हुनुहुन्छ यसका पाठकहरू र जो यहाँ हुनुहुन्न उहाँहरूमध्ये पनि कोही पाठक बन्नुहुन्छ। र मलाई आश छ कि तपाईँहरूले सबैले आफ्नो आफ्नो विचार कहीँ न कहीँ प्रस्तुत गर्नुहुनेछ यो बारेमा। तपाईँहरूलाई के पक्ष राम्रो लाग्यो, के पक्ष राम्रो लागेन, हामी सबै सुन्न पाऊँ। तपाईँहरू सबैलाई धन्यवाद छ। अन्त्यमा म खालि दुईवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ के भने, एउटा भनाइ छ, किताब पब्लिस भएपछि त्यो चाहिँ लेखकको रहँदैन, अब त्यो चाहिँ आम भयो। त्यस कारण यहाँ जे विचार प्रस्तुत भएका छन् त्यसमा मेरो स्वामित्व, नैतिक स्वामित्व त छ, तर बौद्धिक स्वामित्व यहाँहरू सबैको हो। त्यस कारणले यसबाट के ग्रहण गर्ने नगर्ने, के गाली गर्ने, के तारिफ गर्ने, सबै यहाँहरूको हातमा छ। र यसबाट कसरी यसलाई टेकेर कसरी अगाडि बढ्ने यो पनि यहाँहरूको हातमा छ। त्यस कारणले तपाईँहरू सबैलाई म आग्रह गर्छु यो बारेमा फर्दर यो कुरालाई अगाडि बढाउनको लागि। वास्तवमा भनौँ भने त्योभन्दा एक स्टेप अगाडि गएर म अन्त्य गर्न चाहन्छु। त्यो चाहिँ के हो भने, आज त मैले के भनिनँ, आजको कति कुरा सिकेँ मैले। अब भोलिदेखि नै म फेरि आफ्नो लेखेको कुरो पुनर्मूल्याङ्कन गरिराखेको हुन्छु। के कुरालाई मैले अझ सबल पार्नुपर्छ, के कुरामा मैले भ्वाङ देखेँ होइन, लगातार यो यसलाई अझ इम्प्रुभ गर्ने के गरेर हो, केलाई अझ सशक्त बनाउने, केलाई कमजोर छ भने त्यसलाई कसरी एड्रेस गर्ने। किनभने राम्रा लेखकहरूले गर्नु खोज्ने कुरा त्यही हो, कसरी आफूलाई मैले हिजो भनिसकेँ अब कसरी यो कुरा म त्यसमा अड्ने भन्ने होइन कि त नयाँ प्रमाणको आधारमा, नयाँ सूचनाको आधारमा आफूलाई कसरी खान सकिन्छ। आफूले भनेको कुरा भनेर मैले भनिसकेँ भनेर अडिलिराख्नु आवश्यक छैन। त्यसलाई फेरि अर्को रूप दिन सकिन्छ, त्यसको सारै परिवर्तन गर्न सकिन्छ।
त्यस कारणले त्यसलाई अझ तीक्ष्ण रूपमा, अझ व्यापक रूपमा कसरी प्रस्तुत गर्न सकिन्छ त्यो बारेमा म यहाँबाट गएदेखि नै अथवा कमसेकम भोलिदेखि तल्लीन हुँदै अहिले जे लेखिया छ त्योभन्दा बढी सशक्त, व्यापक, तीक्ष्ण हुन खोज्छु भन्ने कुरा यहाँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। मैले आज भन्ने कुरा यहाँलाई यति हो। सबैजनालाई यहाँ हुनुभएकोमा धन्यवाद छ।